बाइकलाई पनि पूजा गर्ने अनि बर्थडे बोयलाई पनि पूजा गर्ने।
म ट्रायल दिन जाँदैछु साथीहरू। अब ट्रायलमा के हुन्छ
ठुलै ठुलो
टोमेटो बजियामा यस्तो देखिन्छ कि यस्तो घोरो लाग्यो भने त तँलाई।
माथिबाट लुक्स हेर्नु अनि तल गएर चप्पल।
सेलिब्रेसन।
भयो। मेरो बर्थडे सेलिब्रेट गर्ने भनेर चाहिँ बाबु र बाबा आउनु भएको छ।
मलाई।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज मेरो जन्मदिन, बर्थडे पनि। अहिले चाहिँ म ट्रायल दिन जाँदैछु साथीहरू। अब ट्रायलमा के हुन्छ त्यहाँ चाहिँ 110% चाहिँ म कन्फर्म छैन कि म पास हुन्छु भन्ने होइन, तैपनि अब let's see के हुन्छ। आज चाहिँ म जाँदैछु अनि आज बर्थडे सेलिब्रेट पनि गर्नुपर्नेछ, बाइक पूजा गर्न जानु पनि पर्नेछ। त्यही भएर मैले चाहिँ बाइकलाई लिएर अहिले जाँदैन, किनकि त्यति बेला चाहिँ त्यहाँबाट बाइक लिएर आउनु परिहाल्यो बाध्यताले गर्दा। अनि अहिले चाहिँ यहाँबाट त्यत्तिकै नर्मली पूजा नगरेको बाइकलाई चाहिँ म चलाउँदिनँ है त साथीहरू। अनि हाम्रो दुईजना साथीले मलाई सरप्राइज दिएको चाहिँ त्यो कस्तो थियो त्यो त पहिले नै हेर्नुभएको थियो होला, बट अब दुईवटा भिडियोले गर्दा चाहिँ त्यस्तो भइहाल्यो होइन। अब धेरै प्रवचन नदिउँ होला साथीहरू। अब चाहिँ म सिधा तपाईँहरूलाई त्यहीँ ट्रायल दिने ठाउँमा भेट्छु है त। लौ त साथीहरू, म चाहिँ यहाँ पुगिसकेको छु। सबैले आफ्नो तरिकाले बाइक घुमाउँदै हुनुहुन्छ। मैले पनि एक लट घुमाइहालेँ, तर त्यसको चाहिँ भिडियो बनाउन सकिनँ। मेरो चाहिँ राइट साइडमा चाहिँ त्यो मोड्ने बेला मोडिँदैन कि, एकदम डराउँछु कि राइट साइडमा पुरा कट हान्न सक्दिनँ कि मैले। थाहा छैन साथीहरू के हुने हो, तैपनि अब जितोड मेहनत छ। साथीहरू म त यो ट्रायलभरि लास्टको लास्टैमा परेँ। हिजो पनि लास्टमा परेको थिएँ, 81 होइन, हिजो पनि लास्टमा परेको थिएँ। हिजो भन्नाले तपाईँहरूले मेरो लिखित इक्जाममा तपाईँहरूले थाहा पाउनु भएको थियो होला, म लास्टैमा परेको थिएँ। आज योचोटि ट्रायल दिन जाने बेला पनि लास्टैमा परेको छु कि, लास्टको लास्ट। योचोटि चाहिँ 99मा। किन हो मलाई लास्टको लास्ट नम्बरमा राख्ने? ला साथीहरू म त पास। एकचोटि 8मा छोइदिएको मैले खुट्टाले है, एकचोटि छोएको चाहिँ मान्यता हुन्छ, तर त्यसमा चाहिँ 5 पोइन्ट माइनस हुन्छ भनेर भन्नुभएको थियो। अनि ट्राफिक लाइटमा पनि कुनै मिस्टेक भएन, ओभरखाबडमा पनि कुनै मिस्टेक भएन। अनि त्यसपछि त्यो के भन्छ अरे यो यस्तो हुन्छ नि यो के भिरालो र ओह्रालो के, त्यसमा पनि कुनै मिस्टेक भएन साथीहरू। म त सिधै पास के। आमा फर्स्ट टाइम दिएको कि मैले बाइक, मैले वर्षमा एकचोटि देख्छु होला कि साथीहरू। कस्तो साह्रो कन्फिडेन्स होला हेर्नु त। त्यो लिखित पनि पास गरिदिएँ मैले, यो पनि पास गरिदिएँ मैले। अब त्यो बायोमेट्रिकहरू त नर्मली इजिली जसले पनि त्यो त पास त भइहाल्छ होइन बायोमेट्रिकमा त। आमा अब बुढीलाई घर गएर भन्छु, प्र्याङ्क गर्छु हल्का साथीहरू, म फेल भएँ भन्छु। ल त साथीहरू, अब चाहिँ म भर्खर घर पुगेको छु होइन, म त पास भइसकेँ। अब अस्तिको रियाक्सन म घर दिँदैन, आज डिफ्रेन्ट रियाक्सन दिन्छु। मेरो बुढीको रियाक्सन हेरौँ है त कस्तो हुन्छ है त। सो फाइनली गाइज म चाहिँ घर पुगिसकेको छु। बाइक सफा गरिरहेको थिएँ, यहाँ चाहिँ अलिकति कामसाम चलिरहेको रहेछ होइन।
के
के भयो होला बेबी मेरो ट्रायल?
खै त
ट्राफिकहरू यति धेरै बस्दा रहेछ नि,
के धेरै भएछ
त्यो हावा टाइट भइजान्छ त्यति बेला ट्राफिकै देखेर।
ट्राफिक देखेर
अनि त्यो गोलोमा पनि त्यो उत्योहरू कति धेरै राख्ने, फेल हुन्छ कि जस्तो पनि लाखा के हो के हो।
रातो रातो डन्ठा छुइएको थियो कि नै?
छोइयो नि भुइँ टेक्यो नि त भुइँ पनि
छुयो? ए अर्कोचोटि
खै के हुने थाहा छैन। अब कहिले उ त्यो आफ्नो साधनहरू नभएको साथीहरू चलाउने बेलामा त त्यत्रो ट्राफिकहरू देख्दाखेरि त हुलिया टाइप त त्यसै हुने भइगयो हो कि होइन।
अब तिनचोटि दिनु पाइन्छ त, अब दुईचोटि छ त चान्स अझै,
20 दिनपछि अब 20-21 दिन
त्यति बेलासम्म सिक्ने राम्रोसँग। साथीहरू आज मेरो बुढाको बर्थडे होइन, कति बजिसक्यो अहिले? 10 बजिसक्यो, बल्ल अहिले आउनुभयो। म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसक्यो। तपाईँ नुहाउने हो?
नुहाएर त गएको म जान त, अब नुहाइधुवाइ गर्नु पर्ला
फेरि फ्रेस हुनु न। एकदम धेरै ह्याङ भइरहेछ किनकि निन्द्रा 2-3 दिन भइसक्यो बेबी, हामी राम्रोसँग सुत्न नपाएको, रेस्ट गर्न नपाएको, दौडेको दौडे यता र उता।
हिजोबाट।
अब भिडियोमा पो त्यसरी देखाइएछ त नि, हामी दौडेको चाहिँ धेरै दिन भइसक्यो साथीहरू होइन। म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। अर्को हाम्रो आइफोनमा फेरि चार्ज 5% मात्रै छ, बत्ती बिहानबाट गएको यस्तो भइसक्यो साथीहरू। आज झन् के भएको, बिहानबाट अहिलेसम्म पनि बत्ती नआउने फेरि। अब छिटो नुहाउनु, ए मोबाइल लगेर जाऊँ, उतैतिर चार्ज राखेर उतैतिर भिडियो बनाउनु पर्छ साथीहरू। अब यहाँबाट बनाउनु पाइन्न।
मजा गरेको म पास भइसकेँ।
साँच्ची कसम खै पेपर दिन्छ गरेर त्यहाँ
पेपर अब यातायातबाट लिने,
साँच्ची पास भयो? आमामामा, साथीहरू
बाइक नभएको मान्छे बाइक खोजी खोजी
यत्रो वर्षसम्म नचलाएको अनि कसरी तपाईँ पास गर्यो बिबी?
हिजो अस्ति 3 दिन 8मा घुमाएँ नि त। 3 दिन होइन, कहाँ 3 दिन घुमाएँ, हिजो साँझ घुमाएँ।
3 दिनले त्यसरी कहाँ घुमाएर?
हिजै त हो, विक्रमको पनि हिजै घुमाएँ, त्यो पनि हिजै घुमाएँ।
त्यही त भनिरहेको छु, हिजो घुमाए त।
एक दिनमै साथीहरू, एक दिनमै सिकेर एक दिनमै ट्रायल पास।
साउनको महिना चाहिँ हाम्रो लागि धेरै लकी छ साथीहरू। किन थाहा छ? किनकि हामीले भ्लगहरू गर्न यो सबै कन्टिन्यू गर्न साउनको महिनाबाटै सुरु गरेको। साउनको महिना एकचोटि मैले पुरा व्रत बसेको थिएँ त्यति बेला।
आमा के भयो होला त मेरो लाइसेन्सको?
के भयो कि
फेल भयो जस्तो लाग्छ। पास भए,
या बैराग बनाउँछ त।
पास भइसकेँ।
हिजोमा पनि पास, त्यसमा पनि पास।
ए ननस्टप, त्यसमा एकै दिन हिजै सिकेर हिजै पास।
आम्मामा नि ल ठिकै छ, बधाई छ, बधाई बधाई छ, बधाई।
मान्नु छोरालाई, एउटा एचिभमेन्ट हो यो पनि आज बर्थडेकै दिनमा। आज
अनि
मान्छे पनि हेर्छौँ, काम पनि हेर्छौँ भएछ।
ओ ल अब छिटो गर्नु मन्दिर जाऊँ बेबी।
मैले अब त्यो एनर्जी नभएर त्यो खुसी व्यक्त गर्न सकेँ छैन हिजोबाट।
कति ठुलो रुमाल भएको कि कपडा यो फिटिङ गराएको क्या
ठुलो भयो कि यो किनेर यत्तिकै राखेको साथीहरू, यो लुगा त मलाई ठुलै ठुलो
के मोटै मोटो बड्डी यस्तो देखिन्छ कि यस्तो होलो लाग्यो भने त तँलाई।
हो। अब यत्तिकै ठुलो,
त्यो प्यालो लाउँदा पनि त्यस्तै देखिन्थ्यो अस्ति।
अब चोखो कपडा भनेको यही छ, अनि त्यही भएर यही लगाएर जाने।
अलि यस्तो फिटिङ गर कि यस्तो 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 फिटिङ गर न अलिअलि।
यो पछि गराउँछु, अब आज यही लगाएर जाने हो। हुन्न के हुन्न नि के अन्त।
पास, ननस्टप पास म त।
ल congratulation अनि happy birthday, दुइटै कुरा एकैचोटि।
Thank you so much, thank you so much.
ल ल साथीहरू, फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ अब जानको लागि। मेरो बुढोको लुक्स देखाउँछु है म हजुरहरूलाई। ओ my God, यो चाहिँ हाम्रो पहिलाको हेलमेट थियो साथीहरू, त्यही हो होइन?
होइन, यो नयाँ अस्ति भर्खर पाएको
खोइ छिफेदै लगाउनु भयो किन लगाउनु भयो थियो?
नै, त्यो अर्को त्यो धोएर राखेको छु त्यहाँ।
त्यही भएर यता माथिबाट लुक्स हेर्नु अनि तल गएर चप्पल।
जाऊँ अब है।
ल छिटो जानुपर्ने हुन्छ। आज चाहिँ मैले चुरा पनि लगाएको छु साथीहरू। यो चाहिँ अलि होलो भयो, don't mind. बाइकलाई पनि पूजा गर्ने अनि बर्थडे बोयलाई पनि पूजा गर्ने काम पर्यो आज चाहिँ होइन। आमा यति धेरै खुसी छौँ साथीहरू, कुरै छोडिदिनु कुरै छोडिदिनु। फाइनली भर्खर हामी बागेश्वरी पुगिसकेको छौँ। अब यो बाइकलाई भित्र लग्न मिल्दैन, बाहिरै हो।
लैजान दिन्न। एकचोटि बाहिर हो सामान भित्र मातालाई पूजा गर्ने, विश्वकर्मा बाबालाई पूजा गर्ने, त्यसपछि बाइकमा पूजा गर्ने।
हाम्रो भ्लगर साथी पनि आइसक्नु भएको छ।
छैन ल भेटाइसकेँ।
बाबुलाई भेटाएन? भेटायो?
के छ? Hello, congratulations, let's celebration.
hello, दिनकै दिनकै Yes.
हेर्न सक्नुहुन्छ। अनि नम्बर पनि हालिसकेको छु। यो चाहिँ टेम्परेरी नम्बर हो, तपाईँहरूलाई थाहा नै छ होइन। अब यो टेम्परेरी नम्बर हटाउनु पर्ने हुन्छ केही दिनमा। अब चाहिँ हामीले बाइकको पूजा स्टार्ट गर्नुपर्ने हुन्छ। Then त्यसपछि चाहिँ साथीहरू मेरो पनि बर्थडेको लागि केही कुराहरू गर्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउन चाहन्छु कि म हाम्रो चाहिँ बर्दियाबाट चाहिँ मेरो बर्थडे सेलिब्रेट गर्ने भनेर चाहिँ बाबु र बाबा आउनुभएको छ। बाबुले मान्दै नमानेर हैरान।
बर्थडे हुने अनि सालो नआउने त कुरै छैन नि।
अनि बाबु के छ? ओहो बाबा, बाबुले मानेनन् नि, आरामै हुनुहुन्छ? फाइनली गाइज अहिले चाहिँ हामीहरूले पूजा पनि गरिसकेका छौँ, प्लस मैले मेरो बर्थडेको जन्मदिनको पनि पूजा गरिसकेको छु होइन। एकदम धेरै खुसी लाग्यो। अब चाहिँ लड्डु किनेर घर पनि लानु पर्यो, बाँड्नु पनि पर्यो नि त लड्डु होइन। त्यही भएर अब भोक पनि एकदम धेरै लागिरहेको छ, बोल्न पनि सकिरहेको छैन। सो अब केही मुखमा पनि हाल्नु पर्यो, अनि त्यहाँदेखि त्यसपछि अरूलाई लड्डु पनि बाँडिदिनु पर्यो। दिदीलाई अब गेट आउट।
Get out हो।
हामी चाहिँ अब यहाँबाट लड्डु लग्छौँ। लड्डु चाहिँ यो वाला लग्ने होइन। लड्डु खुवाएकै छैन सबैलाई, कसैलाई पनि खुवाएकै छैन। अब आज मजाले सबैलाई खुवाउने हो। अब लागेको हामी घर, अब घरै गएर भेट्नुपर्छ बर्थडेको तयारीको लागि साथीहरू। बाबा मजा आइरहेछ हो। साथीहरू हेर्नु त,
रुखतिर पनि
हाम्रो अरू जङ्गलमा जान्छन्, हामी त यहाँ घरमै रुखमा पो च्याउ टिप्छौँ त नि। यस्तो यति धेरै च्याउ।
यस्तो
यो बाबाले फेरि कता माथि माथि हेर्नु भएछ क्या फेरि।
घाँस हेरेको यो देखेँ, यो कहाँबाट आएछ भने यसो हेर्दा सेतो च्याउ देखेँ फेरि।
रुखैभरि बर्दियाबाट ए रुखको च्याउ टिप्न आउनु भएको रहेछ। बर्थडे मनाउन आएको कि च्याउ टिप्न आएको भन्ने थाहा छैन साथीहरू। हेर्नु त यो बुट्टाभरि, आमामामा, यो घर अगाडिको हाम्रो यो चाम्रे च्याउ बुट्टाभरि उम्रेछ।
च्याउ पाएपछि
देख्नुभयो होला नि साथीहरू, मेरो बुढा कसरी सुत्नु भएको छ, सास फेर्न धौ भयो भनेर होइन। किनकि साथीहरू यो सबै प्रेसरले गर्दा हो जस्तो लागिरहेछ मलाई होइन। हाई प्रेसर नै कि यो कामको प्रेसरले गर्दा कि हामीले भिडियो पो जिगज्याग गरेर हाल्यौँ त साथीहरू, नत्र भने 3 दिन जति भयो कि ननस्टप राति 1-2 बजे सुत्ने, बिहान 5 बजे उठ्नुपर्ने, यताउता सबै कुराको तयारीले गर्दाखेरि दौडधुप, दिउँसभरि रेस्ट छैन, दौडधुप गरेछ यताउता गरेछ, न निन्द्रा पुग्यो न शरीरलाई रेस्ट मिल्यो। अनि भिडियो बनाऊ, एडिट गर्ने, हाल्ने, यताउता हैरान। मेरो मुख पनि हेर्न सक्नुहुन्छ कस्तो भएको छ। म पनि अघि 1 घन्टा जति रेस्ट गरेर सक्दै नसकेर 1 घन्टा जति रेस्ट गरेर उठेको साथीहरू। त्यही भएर पनि एकदम धेरै गाह्रो भइरहेको छ होइन। मैले चाहिँ यहाँ जस्ट पानी तताइरहेको छु। यो पानी चाहिँ के को लागि हो भन्ने थाहा छ हजुरहरूलाई। हाम्रो चाहिँ यहाँ घरमा सानसानो बोके छ साथीहरू होइन, बयर बोके हो, त्यो काट्नको लागि चाहिँ यहाँ पानी तताउँदैछु मैले। अब जे जस्तो भए पनि बर्थडे त मनाउनु पर्यो, त्यही भएर मेरो बुढा चाहिँ अब एकछिन सुतिराख्नु भएको छ। उहाँलाई अलिकति सुतेपछि अलिकति केही हदसम्म अलिकति हलुङ्गो हुन्छ कि शरीर, त्यो भएर चाहिँ उहाँ सुत्नु भनेर सुत्नु भएको छ। पानी सानी तताउने यताउता, अब धेरैजना त छैन, यति फ्यामिलीहरू अलिकति भए पनि रमाइलो गर्ने, खानपिन गर्ने, त्यति नै हो साथीहरू हाम्रो बर्थडे स्पेसल चाहिँ। ओ my God, 3 तलाको केक लग्दै साथीहरू, कत्रो देखेछ यार आमामा नि, कस्तो छ केक। तपाईँले हेर्नु भएको छैन नि बेबी? मेरो बुढोलाई चाहिँ मैले देखाएको छैन, यो चाहिँ लुकाएर यसको यो डेकोरेसन गरेको साथीहरू। तपाईँहरूलाई पनि घर घर देखाउँछु, अनि मेरो बुढोलाई पनि घरै घर देखाउने, एकैचोटि काट्ने बेलामा देखाउने हो। जाऊँ त अब छिटो।
अनुको त्यो केक ल्याएको भित्र छ।
कहाँभित्र
त्यो भान्सामा।
हो? ल साथीहरू, बिचरा निशानले केक ल्याइदिएछ अरे, केक भिनाजुलाई कस्तो लुगा छ। के ल्याएको त त्यत्रो ठुलो केक छ 3 पाउन्डको।
त्यत्तिकै मम्मी लैजाऊ भन्नु अनि
ए बरे केक साथीहरू, उता फ्रिज हेर्न, उहाँ फ्रिजभरि छ टन्नै।
बट्टै पनि बाफ्रे।
कसले हाने साथीहरू केक देखाइदिन्छु है साथीहरू म तपाईँहरूलाई। ओ my God साथीहरू, केक कहाँ राख्ने त्यो टाउको। आज त मासुभन्दा पनि केकै खाएर पेट भरिने होला छ साथीहरू। अब ठाउँ बनाउनु पर्छ यहाँ। वाउ साथीहरू हेर्नु त, निशानले ल्याइदिएको केक कस्तो दामी छ भिनाजुलाई। मैले अघि नै भन्थेँ नि हजुरहरूलाई, हामीले खसी काट्दैछौँ, सानो सानो छ बयर भनेर भनेको थिएँ नि, त्यो चाहिँ काटिसक्नु भएको छ। काटेको चाहिँ मैले देखाएन। यहाँ चाहिँ बाउछोराले बनाउँदै हुनुहुन्छ आन्द्रा। पानी पर्न लगायो, ल हेर्नु साथीहरू, पानी पनि पर्न लाग्यो, सिमसिम सिमसिम। आन्द्रा चाहिँ यति छ, सानो थियो, त्यो चाहिँ बयर बाख्रा नबरेको वाला। यो बर्थडेमा के भइरहेको छ तपाईँको यस्तो
मलाई त लास्ट बिरामी भयो जस्तो भयो यार।
मुखै कस्तो देखिया?
कता राख्नु भयो यसमा?
आफ्नो बर्थडेमा दाइ आफै,
यसमा यो होइन राम्रोसित।
यिनीहरू त भुक्नुको बानी
के भन्यो उयो?
आफ्नो बर्थडेमा दाइ आफै सिरियस हुनुहुन्छ भन्ने जस्तो भयो त यो त।
म उस्तो भयो क्या, मलाई अब अनिदो पनि धेरै छु नि त म।
त्यही भएर के के भयो, सबै कुरा मिक्स भयो। दुईटी बर्थडेहरू यहाँ।
बर्थडेहरू नदेखा अहिले।
तपाईँ के तन्नेरी हो र?
त राति मात्र नै त हुन्छ।
गस हेलो भनिदेऊ। ओइ तिमीहरू गेम खेलेको खेले नि।
म सुत्दैछु।
के अरे?
म सुत्दैछु।
सुत्यो ऊ, अर्को पनि सुत्यो। त्यो यिनीहरूको काम छैन साथीहरू। यहाँ हेर्नु, निशान्तलाई हेर्नु, निशान्तलाई ल हेर्नुहोस् यहाँ। यस्तो बर्थडेको घरमा आएर पनि यसरी पढ्दैछ मेरो भाइले। यस्तो ज्ञानी छ साथीहरू, ल कुरै छोडिदिनु। यस्तो छ, त्यत्तिकै ल्याउँछ त बोडस बोडस अरे के अरे?
त्यो स्कुलमा नबसेर, स्कुलमा होस्टेल नबसेर 1 प्लस ल्याएछ। यस्तरी पढेर हो साथीहरू, यस्तो चाहिँ सिक्नु पर्यो। ल पढ पढ, म डिस्टर्ब गर्दैन। म गएँ साथीहरू, म चाहिँ खाना बनाउँदैछु फेरि।
अब चाहिँ हामीहरूले केक कटिङ गर्दैछौँ। अब हेरौँ कस्तो केक लिएर आएको छ। मैले त अलिअलि झासास झुलुस त देखिसकेको छु
छिटो
अघि फ्रिज खोलेको बेला।
मलाई बस्नु लाग्ने।
अनि यता पनि बाबुले पनि भनिरहेको छ नि त, कस्तो छ अरे बाबु मेरो केक?
राम्रो छ।
कति तलाको छ अरे?
दुई।
हो, अघिबाट कराउनु लाग्यो अनि सब।
उता यही पात लगाइदिने टिका लगायो।
ए देख्नु साथीहरू, मलाई चाहिँ यस्तो पात, अरूलाई रुपियाँ।
बिहानमा हुन्छ नि त फुल, साँझमा हेर्नु न सबै ओइला छ। बिहानमा हुन्छ राम्रो, अब रातिमा गरेपछि कहाँबाट ल्याउने फुल?
ल ठिक छ। निशान खै त भिनाजुलाई birthday wish.
हजुर, Happy birthday once again भेनाजु।
ल ठिक छ। सानो खै त happy birthday wish.
Happy birthday भिनाजु।
Thank you so much. खै त बाबु happy birthday.
Happy birthday to you.
ल ठिक छ। निश्चल तिमी पनि आउन। खै त यहाँ मामालाई ह्याप्पी बर्थडे। खै अलि जोडसँग।
Happy birthday.
ल गोलु मामालाई खै त ह्याप्पी बर्थडे भनेको। ह्याप्पी बर्थडे मामा न।
Happy birthday.
ओहो सबै यहाँ केटाकेटीले भऱ्यो त साथीहरू। हेर्नु त मेरो यही हो बर्थडे टोलीहरू। ठुल्ठुला छन् मेरो टोलीहरू त साथीहरू। अनि यता हुनुहुन्छ सिओ, यता हुनुहुन्छ अकाउन्टेन्ट, यता हुनुहुन्छ ब्याङ्क म्यानेजर, यता ब्याङ्क म्यानेजर, यता अब यता त झन् ठुलो पोजिसन लाउरे क्याप्टन, यता ल्याप्टन। ल अब चाहिँ केक कटिङ गर्नुपर्छ। बेबी लिएर आउनु छिटो। के भन्यो बेबी?
निराजले गर्छ आँखा चिम्म बिनाजुको,
ल
ए अलिअलि देखिसकेको छु मैले।
निशानले रेकर्ड गर्छ त्यहाँ। अलिअलि देखे पनि त
हजुर।
ए ल ल ल
पुरै देख्नु पऱ्यो नि त अहिले। हो my God साथीहरू, हो my God. अझै नखोल है, अझै नखोल। यो दामी देखेछ नि।
बदोपति बदोपति भयो।
ल ल खोल्नु।
ओ भाइ किन बेबी यस्तो,
ह्याप्पी बर्थडे टु you. यो निशानको सरप्राइज।
बेबी यस्तो ए निशानको तर्फबाट हो।
अँ
अब यो तिमीले नै सक्नुपर्छ, हुन्छ?
हेर्दै यो के
म कटिङ गर्छु, तिमीले नै सक्नुपर्छ। यी भेनाजु रे, ह्याप्पी बर्थडे
भिनाजु।
भिनाजु टु रहन्छ। ह्याप्पी बर्थडे भिनाजु। नाइस यार, यही हो सरप्राइज भनेको, यही हो सानो।
यत्रो केक कताबाट? यो हेर्न, यो हेर्न,
ल ठिक छ। आमा दुइटा दुइटा केक कति भाग्यमानी म।
तिनवटा हो यो। 3 पाउन्डको, यो कतिको? 1 पाउन्डको, 3 पाउन्ड, 1 पाउन्ड, 4 पाउन्डको केक।
4 पाउन्ड
यस्तोसम्म अहिलेसम्म हाम्रो बर्थडेमा नि यत्रो केक आएन।
भा
अब चाहिँ हामी केक काट्न गइरहेको छौँ। हाम्रो यहाँ फ्यामिली टोलीहरू छ, हामी यतिजना भइसकेको छौँ होइन। पहिला सुरुमा केक काट्ने, केक खाने, त्यसपछि बल्ल भात खाने, किनकि केक यत्रो छ, यो केकलाई त सक्नु पर्यो साथीहरू। त्यही भएर चाहिँ अब छिटो केक काट्नु पर्ने छ। केक काट्ने कैँची चाहिँ आज सानो भयो जस्तो लागिरहेको मलाई।
कैँची होइन चक्कु, चक्कु चाहिँ सानो भयो साथीहरू।
चक्कु केक ठुलो, खुकुरी, त्यो खुकुरी पो चाहिन्थ्यो यसमा त होइन।
अघिको खुकुरी
सानो भयो साथीहरू।
खुकुरी नलगिदिनु पर्ने नि, त्यसले काट्ने।
ल्याउने हो।
ल्याम न त। ल त साथीहरू आइसकेको छ है त।
Happy
Happy birthday to you, happy birthday to you, happy birthday dear baby.
Happy birthday to me,
भन भन
happy birthday to me, happy birthday to me.
ल लगाऊ माथि उठाउ।
लौ जा
ताली।
अब हानिदिउँ त, छप्काइदिउँ त, खसी छिन्डाइदिउँ त।
वा my God, हा खसी छिन्टाउने हो? एउटा खसी अघि छिन्ट्यो, अब अर्को खसीको पालो
अब बर्खा भइगयो यहाँ त, बर्खा भइगयो।
भयो।
के हो यार, ओहो यिनीहरू त के
बाबा बाबा यिनीहरूको मुख
के गर्ने नानी?
डेन्जर बनाइदियो त यिनीहरू त। यिनीहरू त आफैलाई छिटै क्या।
मलाई बचे,
यो गोले पनि परेन
सबभन्दा चर्को आवाज त गोलेकै थियो है ह्याप्पी बर्थडे
म बचे।
आ भाइ
भन्ने। गोलेलाई ठुलो पिस चाहिन्छ यहाँ।
हो गोलु।
नचर्को के।
अनि ल है त, ल है, 1 2 3 गो।
ल गरम त।
खसी छिन्ट्यो।
ल सामात है, सामात सबैले सामात है।
ल समात निशा, समात समात हो,
गोर्खे खुकुरी
गोर्खे
ल समात।
गोलु
यता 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 मलाई मलाई यता यता।
मलाई यहाँ पकर, यहाँ पकर, यहाँ हो, यो समात।
यहाँ यहाँ।
ल ल, ओहो काट्यो काट्यो, ढल्छ ढल्छ बेबी ढल्छ ढल्छ के।
1 2 3 गो। लौ जा अब
अब केक समातिहाल्नु है, गोरेको त।
गोलु खानी।
ल हेर्नु साथीहरू, केक त आमामामा, केक दुई प्याक।
बुढाबुढीले लगाइदिने।
साथीहरू, यो चाहिँ निशानले दिएको रकम है।
अनि अरूको थोरै लाग्नु भयो, निशानको धेरै किन लगाएको त?
अब अरूको थोरै थोरै लानुपर्छ, निशानको चाहिँ अलिक धेरै लानुपर्छ कि।
सानाको त अलि लिनु पर्थ्यो।
हक लाग्छ त। ल त साथीहरू, अब यो केक त काटिहाल्यो, बट यो केक चाहिँ काट्न भुलिएछ। यो चाहिँ निशानले लिएर आएको केक हो होइन। अब यसलाई पनि कटिङ गरिदिइहाल्छु है त म।
आँखा सानोमा कहाँ जान्छ, ठुलोमा जान्छ त अनि त्यही भएर।
ल निशान सामा त।
ल ह्याप्पी बर्थडे भन केटाकेटी।
ओहो, ल
Happy birthday
हो।
ल बोजा।
ल साथीहरू, अब केक सेक पनि काट्यो, सबै कुरा भयो, अब अँध्यारो पनि भयो, खाना पनि हाम्रो रेडी छ। खानामा चाहिँ केही पनि छैन, नर्मल खाना हो घरको होइन। अनि यहाँ रहेको चाहिँ भात साथीहरू, अनि यहाँ दाल, अनि यहाँ रहेको छ हाम्रो, ओ my God, यहाँ रहेको छ हाम्रो मासु साथीहरू। खाना चाहिँ यति हो हाम्रो, किनकि खानाहरू त्यति धेरै सोच्न त सोचेको थिएँ के के, तर सोचेको जस्तो भएन। अब त्यही पनि अब रमाइलो गऱ्यौँ होइन, त्यही नै हो ठुलो कुरा भनेको। अब चाहिँ खाना हालिदिन्छु म यहाँ छिटो सबैजनालाई। सबभन्दा पहिला यहाँ बस्नु भएको छ दुईवटा भोको पीडितहरू, बाढी पीडितहरू बस्नु भएको छ। अब यहाँहरूलाई खाना हालेर दिनुपर्छ छिटो छिटो।
ह्याप्पी बर्थडे टु मी साथीहरू। म चाहिँ 2-4 दिनदेखि तपाईँहरूलाई थाहा नै छ एकदम धेरै थकित छु होइन। अब योभन्दा अगाडि, बर्थडेभन्दा अगाडि चाहिँ अरू कुनै भिडियोहरू आए त्यसको लागि प्लिज माइन्ड नगरिदिनु होला। र अब चाहिँ साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै थियो।
अब फेरि भेटौँ न साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।
ल
अनि ह्याप्पी बर्थडे भनिदिनु होला।
यस, अनि साथीहरू यो बर्थडे भिडियो चाहिँ अलिकति केही दिन ढिलो भएको छ, किनकि अब तपाईँहरूले बुझ्नु भएको छ होला। र अब चाहिँ हामी आज भोलि पर्सि आराम गरेर, मतलब भिडियो त बनाउँछौँ बट आराम पनि गर्नु पऱ्यो नि त शरीरलाई, त्यसरी चाहिँ हामीहरू हिँड्नेछौँ। अब के हुन्छ हेरौँ है त।